को फल चाख्ने, प्रकृतिलाई धन्यवाद दिने, समाजसँग खुसी बाँड्ने मङ्सिर महिना, जसले शरद ऋतुको अन्त्य र हेमन्त ऋतुको सुरुवात जनाउँछ। अत्यन्त पवित्र, शुभ, सांस्कृतिक रूपमा पनि मानिने महिनाको 19 गते शुक्रबार कक्षा 1, 2 र 3 को शुक्रबारे प्रस्तुतिमा उपस्थित सम्पूर्णमा यो चिसो मौसममा न्यानो अभिवादन तथा शुभ प्रभात।
भगवान विष्णु, सूर्यदेव र देवी लक्ष्मीको आराधना गर्ने महिना।
किसानहरूका लागि आफ्नो मुख्य बाली धान काटेर थन्काउने अनि गहुँ र जौ रोप्ने महिना।
यसरी विवाह, व्रतबन्ध, पूजाआजा, वनवास जस्ता शुभ कार्यहरू गरिने महिनामा हामी सानसाना बालबालिकाहरूले आफूभित्र रहेका कला, क्षमता र विद्यालयमा सिकेका कुराहरूलाई आफ्नै शैलीमा कलात्मक ढङ्गले प्रस्तुत गर्न पाएको सुनौलो मौका।
सर्वप्रथम उपस्थित अतिथि, अभिभावकहरू, शिक्षकहरू, दाइ दिदीहरू, साथीहरू र भाइ बहिनीहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छौँ। अब हामी आजको शुक्रबारे कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न चाहन्छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा आजका सभापति आदरणीय रामजी जीसी सरलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछौँ।
त्यसै गरी प्रमुख अतिथिहरू आदरणीय कृष्ण बास्तोलाज्यू र सम्झना गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यस शुक्रबार कार्यक्रमका अतिथि आदरणीय ग्यारेथ एडवर्ड घले क्यालिनज्यूलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछौँ। प्रगति माध्यमिक विद्यालयका प्राचार्य महेन्द्र थापाज्यू, सहप्राचार्य कमल नेपालीज्यू, सिपिआरए संयोजक ममता गुरुङज्यू, उपस्थित अभिभावकहरू, लक्ष्मण सर, दाइ दिदीहरू, साथीहरू र भाइ बहिनीलाई पनि यथास्थानमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछौँ।
आजको यस समारोहका सभापति रामजी जीसी सर प्रगति माविको स्थापना कालदेखि नै अनिवार्य गणित विषयको अध्यापन गर्दै आउनुभएको छ। उहाँले आजको यो यात्रासम्म लगभग आधा दर्जन जति विद्यालयमा आफ्नो ज्ञानको ज्योति छरिसक्नु भएको छ। यसै क्रममा लामाचौरमा रहेको श्री इन्द्रराज्य उच्च माविमा शिक्षण पेसामा लामो समयसम्म कार्यरत भई हाल अवकाश प्राप्त शिक्षकको रूपमा रहनु भएको छ।
सरल, धैर्यवान, मिठो बोली, अनुशासित, शान्त स्वभावका धनी र प्रेरक व्यक्तिको रूपमा परिचित रामजी सरले गणित लाग्ने गणित विषयलाई रमाइला उदाहरण प्रयोग गरेर सजिलो बनाइदिनुहुन्छ।
कमजोर विद्यार्थीलाई बिस्तारै सघाउने अनि राम्रा विद्यार्थीलाई अझ उत्कृष्ट बन्ने प्रेरित गर्ने गुरुले आदरणीय गुरुले किताबको मात्र होइन, जीवनमा मेहनत र सत्यको हिसाब गर्न पनि सिकाउनु भएको छ। उहाँलाई आजको यस कार्यक्रमको सभापतिको रूपमा पाउँदा हामी निकै खुसी छौँ।
यस शुक्रबार कार्यक्रमका प्रमुख अतिथि आदरणीय अभिभावक कृष्ण बास्तोलाज्यू पोखरा 19 को काउरेमा पिता शोभाकर बास्तोला र माता तुलसी देवी बास्तोलाको कोखबाट जन्म लिनुभएको थियो।
त्यसपछि त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थान पश्चिमाञ्चल क्याम्पसबाट सिभिल इन्जिनियरसम्मको अध्ययन पुरा गर्नुभएको थियो।
हाल उहाँ ब्रिटिस गोर्खा नेपाल अन्तर्गत नियमित कार्यकारी अधिकृत साइट इन्जिनियरको रूपमा कार्यरत आदरणीय कृष्ण बास्तोलाज्यू कक्षा 3 एमा अध्ययनरत तेजस्वी बास्तोलाका अभिभावक पनि हुनुहुन्छ।
कृष्ण बास्तोलाज्यू एक प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। उहाँले विद्यालयका हरेक कार्यक्रममा आफ्नो उपस्थिति जनाई यस संस्थानलाई सकारात्मक सोचका साथ अगाडि बढाउने काममा इट्टा थप्ने काम गर्दै आउनुभएको छ। उहाँलाई आजको प्रमुख अतिथिका रूपमा आमन्त्रण गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ।
यसै गरी यस शुक्रबार कार्यक्रमका प्रमुख अतिथि पोखराको सुन्दर स्थल बलामडाँडा गाउँमा आमा गुमा र बाबा धनबहादुर गुरुङको कोखबाट जन्मनुभएकी हाम्रो प्रिय अभिभावक श्री सम्झना गुरुङज्यू अत्यन्तै निडर, सहनशील, आत्मविश्वासी, सुन्दर तथा कोमल मनकी धनी एक सफल नारीको रूपमा चिरपरिचित हुनुहुन्छ।
एसएलसी सम्मको पढाइ महेन्द्र मावि भलामबाट र +2 अनि स्नातकसम्मको पढाइ कन्या क्याम्पस पोखराबाट उत्तीर्ण गर्नुभएको थियो। उहाँ एक बहुमुखी प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। एक सफल आमाका साथै 2076 सालको मिसेस गुरुङमा उहाँ फर्स्ट रनर अप पनि हुनुहुन्छ। एक सफल फेसन डिजाइनरका साथै सफल अनलाइन व्यवसायका रूपमा स्थापित रहनु भएको छ।
सम्झना गुरुङज्यूले पनि विद्यालयमा सञ्चालन हुने प्रत्येक कार्यक्रममा आफ्नो अमूल्य समय दिँदै आउनुभएको छ। उहाँ जस्तो अभिभावक पाउँदा विद्यालय परिवार पनि खुसी छ। यसरी नै आगामी दिनमा पनि उहाँको साथ र सहयोगले निरन्तरता पाइरहनेछ भन्ने कुरामा हामीले विश्वास राखेका छौँ। उहाँलाई आजको शुक्रबारे कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाउँदा हामी अत्यन्त हर्षित छौँ।
Today we have another guest, Garrett Edward Ghale Kalen. He is a successful businessman in software development. He is currently living in street number 7, Sahar Dahar, Lamachaur 19, Pokhara. He is also loving father of Ashok Ghale, Ashim Ghale and Purna Ghale of our school. We would like to welcome Kalen sir in our program. आज मङ्सिर महिनाको पनि 19 गते हामी कृषि प्रधान देशका कृषकका छोराछोरी असारमा रोपेको धानलाई मङ्सिर महिनामा भकारीमा राखिने गरिन्छ। 70% भन्दा बढी मानिस यही पेसामा आबद्ध छन्। तर कृषकको मेहनत र परिश्रमले त्यति सम्मान भने पाएको देखिँदैन। कृषकको श्रमलाई उच्च सम्मान दिँदै आजको यस कार्यक्रममा हाम्रा अतिथिज्यूहरूलाई नुहाई खुवाएर सुरुवात गर्न चाहन्छौँ।
अब हामी आजका सभापति, प्रमुख अतिथिज्यूहरूलाई माला, पुष्पगुच्छ र नुहाई खुवाएर स्वागत गर्न स्मारिका चापागाई र आवास जीसी भाइलाई अनुरोध गर्दछौँ।
सभापति प्रमुख अतिथिज्यूहरूलाई पानसमा बत्ती बालेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
धेरै धेरै धन्यवाद उहाँहरूलाई। त्यसै गरी अब राष्ट्रिय गान र विद्यालय प्रार्थनामा सहभागी भइदिनु हुन सबैलाई आफ्ना स्थानबाट उठेर हामीलाई साथ दिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सार्वभौम भई फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्णमा। अब हामी बाँकी कार्यक्रमको जिम्मा साथीहरू र भाइ बहिनीहरूलाई सुम्पँदै म माहिरा सेवा
र म सुबोध केसी केही समयको लागि ओझेल पर्न चाहन्छौँ।
केही समयको लागि ओझेल पर्न चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।
Everyone, I'm Shivanshi Timalsina from class 2A.
And I am Sarada Basnet, also from class 2A.
A very warm welcome to our respected chief guests, teachers, parents, and all our dear friends.
Every new beginning becomes special when we start it with a melody.
So, to fill this atmosphere with harmony and joy, we have our welcome song prepared by talented performers.
Music has the power to connect hearts, spread happiness, and set a perfect note for the day.
So let's sit back, relax, and enjoy this beautiful performance.
Please welcome our singers on the stage with a big round of applause for the welcome song, We Are to Welcome You. Thank you.
Thank you.
We are so glad you're here for us today. We're glad you came. This is the day that will last in our memories for reason to smile. Because great things start with small beginnings. This humble wish is from our tender hearts. Casting the future, crafting a new world, making a human and burning a flame. Masters of wisdom, angels of young minds, shaping crystals out of coal. We are so glad to welcome you. Sing our welcome song to you. We wish to give our joyful heart, our joyful heart. Celebrate what we bring us to, what we bring it together. We are the one voice. We are to welcome you. We are the blooming buds who seek your blessings. Love of learning instilled from your grace. You are the mentors of the broken minds. 'Cause love to see your smile. Because great things start with small beginnings. This humble wish is from our tender hearts. Casting the future, crafting a new world, making a human and burning a flame. Masters of wisdom, angels of young minds, shaping crystals out of coal. We are so glad to welcome you. Sing a welcome song to you. We wish to give our joyful heart, our joyful heart. Celebrate what we bring us to, what we bring it together. We are the one voice. We are to welcome you. We are so glad to welcome you. Sing a welcome song to you. We
शुक्रबार कार्यक्रमको पहिलो प्रस्तुतिले सबैको मन छोयो होला। साथी, तिमीलाई डर लागेको छ?
अलिअलि। तिमीलाई?
मलाई त डर लागेको छैन, किनकि डरले हामीलाई कहिले पनि अगाडि बढ्न दिँदैन।
तिमी म जस्ता बालबालिकाहरूले सधैँ नयाँ सिर्जना र नयाँ विचारको स्वागत गर्नुपर्छ।
पुराना सिमाना, रूढिवाद र बाधाहरूलाई हटाएर नयाँ कदम चाल्न सिक्नुपर्छ
म मात्र होइन, हामी भन्ने भावनाको विकास गरी समाज परिवर्तनमा नयाँ पाइला चाल्नुपर्छ
भन्ने सन्देश बोकेको यो प्रेरणादायक गीतका रचनाकार नेपाली सङ्गीतका प्रख्यात सङ्गीतकार गोपाल योन्जन हुन्।
उनी योन्जनद्वारा सिर्जित गीतमा आफ्नो भव्य प्रस्तुति लिएर आउँदैछन् हाम्रै कक्षा 3 का साथीहरू।
उनीहरूलाई यस मञ्चमा छोड्दै हामी दुई, म तेजस्वी बास्तोला
र म अग्रता सुवेदी
यस मञ्चबाट बिदा हुन चाहन्छौँ।
धन्यवाद।
जस्ता छौँ त्यही हुन्छ देश यो,
त्यही हुन्छ देश यो। सजा बनी अघि बढे अघि सर्छ देश यो,
अघि सर्छ देश यो। पुर्खाले जे जति गरे सब धन्य हुन् तिनी,
सब धन्य हुन् तिनी। अब त तिम्रो काँधमा भर पर्छ देश यो।
भन्दैछ मेची कालिका उकाली ओह्राली, नवयुगलाई डाक नवयुवकको नेपाली। यो सृजनाको नौलो नौलो पाइला उचाली, नवयुगलाई डाक नवयुवकको नेपाली।
यो देशका भविष्य हौ छँदैछ वर्तमान,
सधैँछ वर्तमान। शरीर त माटोको न हो, युवा शक्ति यसको प्राण,
युवा शक्ति यसको प्राण। युग नेताको आह्वानमा सब एक भई उठा,
सब एक भई उठा। स्वदेश मात्र होइन विश्व शान्तिमा जुटा।
हिमाली चोखो धाराले भेदभाव पखाली, नवयुगलाई डाक नवयुवकको नेपाली। यो सृजनाको नौलो नौलो पाइला उचाली, नवयुगलाई डाक नवयुवकको नेपाली। यो सृजनाको नौलो नौलो पाइला उचाली, नवयुगलाई डाक नवयुवकको नेपाली।
Wow, what a fantastic performance that was.
The graceful moves and perfect coordination made us all tap our feet.
Hello everyone, my name is Deb from class 3B.
And I am Dewan Thapa, also from class 3B.
Now the stage is all warm up. It is time to tickle our brains a little.
Are you ready to learn something fun and surprising?
Yes, coming up next, we have very interesting, amazing facts,
where we will share some mind-blowing facts that will make you say, really, I didn't know that.
So sit back, listen carefully, and get ready to be amazed.
Let's welcome our friends to present amazing facts.
Thank you.
साथीहरू, आज टिचरले कति रमाइलो रमाइलो रोचक तथ्यहरू भन्नुभएको थियो है। हो त नि।
हो त नि।
संसारको करिब 85% वनस्पतिको जीवन समुद्रमा पाइन्छ।
एउटा सेलमा त 50% हावा हुन्छ, त्यसैले यो पानीमा तैरिन्छ।
साथीहरू, तिमीहरूले स्ट्रबेरी खाछौ?
थाहा छ नि, मिठो हुन्छ है।
खाछौ, कस्तो मिठो हुन्छ है। एक स्ट्रबेरीमा त करिब 200वटा बिउ हुन्छ नि। यो एक मात्र फल हो जसको बिउ बाहिर देखिन्छ।
टिचरले यो पनि भन्नुभएको थियो नि, बाँस संसारको सबैभन्दा छिटो बढ्ने काष्ठिक बोट हो। यो एक दिनमा 35 इन्चसम्म बढ्न सक्छ। साथीहरू, तिमीहरूलाई थाहा छ मानिसहरूले खाने 90% खाना मात्र 30वटा बोट बिरुवाबाट पाइन्छ।
साथी एउटा ठुलो रुखले त 1,70,100वटा पेन्सिल बनाउनका लागि आवश्यक काठ उपलब्ध गराउन सक्छ।
टिचरले त अझै पनि रोचक तथ्यहरू भन्नुभएको थियो।
तिमीहरूले बिर्स्यौ?
ए अँ, साँच्ची, अस्ट्रिचको आँखा त्यसको दिमागभन्दा पनि ठुलो हुन्छ नि।
साथीहरू, तिमीहरूले दुध पिउँछौ?
पिउँछ।
पिउँछ।
अह, म त पिउँदिनँ, मलाई मन पर्दैन।
साथी, दुध त सधैँ पिउनु पर्छ नि, दुधले त हामीलाई बलियो र निरोगी बनाउँछ।
साथी, थाहा, एउटा गाईले आफ्नो जीवनभरिमा 2 लाख गिलास दुध दिन्छ।
साथीहरू, कोहीले त आफ्नो जिब्रो बाहिर निकाल्न सक्दैन नि, हामीले त सक्छौँ है।
हामीलाई टोक्ने पोथी आँखुटी हो नि, भाले आँखुटीले होइन। साथीहरू, तिमीहरूलाई थाहा छ कुकुरको सुँघ्ने शक्ति मानिसको तुलनाभन्दा 1000 गुणा बढी हुन्छ।
साथी, तिमीहरूलाई थाहा छ मानिसहरूको रगत त रातो हुन्छ, कक्रोच के भाले लामखुट्टेको रगत त सेतो हुन्छ।
मैले एक दिन साङ्गो किरालाई मार्दा सेतै देखेको थिएँ, रातो नहुने रहेछ।
कस्तो रमाइलो रोचक तथ्यहरू है। कस्तो रमाइलो रोचक तथ्यहरू है। हो त।
हो त नि।
हो त नि।
हामीलाई त आजको रोचक तथ्यहरू कस्तो रमाइलो लाग्यो। हजुरहरूलाई लाग्यो? पक्कै पनि रमाइलो लाग्यो होला। ल, आजको लागि यति नै, बाई बाई।
धन्यवाद भाइहरूलाई यी रोचक तथ्यहरूका लागि। अनु, तिमीलाई के गर्न मन लाग्छ?
मलाई चरा झैँ स्वतन्त्र भएर आकाशमा उड्न मन लाग्छ।
चरा झैँ स्वतन्त्र भएर आकाशमा उड्ने सपना पुरा गर्नको लागि त आकाशको ठुलो चरो हवाई जहाज छँदैछ नि।
यो संसारमा ठुलो मानिस हुनका लागि कल्पना, जिज्ञासा र साहस आवश्यक पर्ने रहेछ।
यदि हामीमा यी कुराहरू छन् भने आफूले देखेका सपनाहरू सजिलै पुरा गर्न सक्छौँ।
हामी जस्ता बालबालिकामा सपना देख्ने र भविष्यमा नयाँ खोज तथा आविष्कार गर्ने प्रेरणा दिने शब्दहरूले भरिएको रामबाबु सुवेदीको आकाशको ठुलो चरा हवाईजहाज गीतमा आफ्नो प्रस्तुति देखाउन कक्षा 2 का भाइ बहिनीहरूलाई यस मञ्चमा बोलाउँदै म अनु भट्टराई यस मञ्चबाट बिदा हुन चाहन्छौँ।
र म अविश भट्टराई
धन्यवाद।
धन्यवाद।
Dance just wonderful? Let's clap once more for our talented friends who truly brought joy to our hearts.
Thank you, dear dancers, for a beautiful performance.
Namaste everyone. I am Rohit Rasaili from grade 2C.
And I am Arati Malsina from grade 2B. The stage is ready and so are we.
Today we bring you a story that is small in size but big in meaning.
It's about a mighty lion and a tiny mouse. Can a mouse help a lion? Let's find it out.
The stage is ready.
The animals are waiting.
Let's jump into the story. Roar, and smile.
clap,
Once upon a time, in a deep green forest where the trees whisper and the birds sing, lived a mighty king. He was the king of the jungle, feared by all the animals.
I am the king. No one dares disturb my nap.
Mouse tiptoes in, accidentally tickles lion's paw.
Who dares touch me?
Oh, mighty lion, I'm sorry. I didn't mean to wake you up. Please don't tease me.
You so small, you're no meal. Run, you little one.
Thank you, kind lion. Someday I'll help you too.
Help the lion? Ha! You're just a noisy snake. Tiny mouse saves lion. Ha! That's so funny. Ha.
Days passed. One morning the forest was quiet, too quiet. The lion had been caught in a hunter's net.
Help! I'm trapped! Help! Help!
I'm too big to break the net. Come on! I tried pulling, but it won't move. Come on. We need someone small. Where's the mouse?
Help!
Mouse hears the doors and runs in.
Don't worry, Lion, I'll chew the rope.
Two, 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 two.
Yay! You did it! You saved me!
Even small friends can be big helpers.
I was wrong. We're brave. Little Mouse is a hero. Yay!
Now Lion and the mouse are best friends. The forest sings with joy.
The mighty jungle, the lion sleeps tonight. In the jungle, the quiet jungle, the lion sleeps tonight.
You brothers and sisters for the wonderful role play.
You made the jungle come alive. You made the jungle come alive with fun. Big claps for the actors.
Hello and namaste everyone. My name is Asna Gurung.
And my name is Nishan Gharti Magar. We are from class 2.
Today we are going to learn about a very special place in Nepal.
It's beautiful and peaceful, full of lakes and mountains. Can you guess?
Yes,
it's Pokhara Metropolitan City.
Our sister has prepared short paragraph to tell you all about Pokhara.
Listen carefully and enjoy the facts, the fun and pride of our city.
Let's welcome our reader with big round of applause. Thank you.
Good morning everyone. My name is Kusum Parajuli. I'm from class 3A. Today I'm going to tell about our Pokhara Metropolitan City. Pokhara Metropolitan City, located in Kaski district of Gandaki province, Nepal, spans an area of nearly 464.24 square kilometers and has a population of around 5,13,504 according to the 2021-22 census. The city is governed by the municipal executive headed by the mayor, along with a deputy mayor and the chairpersons of the 33 wards. The current mayor is Dhanaraj Acharya, who was elected on 27th May 2022. The city is famous for its clean lakes, green hills and tall snow-covered mountains. Fewa Lake is the most popular lake in Pokhara. Many tourists visit Pokhara to see its natural beauty and to enjoy boating and paragliding. People of different castes and religions live together happily. Traditional dances, music and fairs make the city colorful and joyful. The common foods of Pokhara are dal, bhat, tarkari, momo and chow mein. People also enjoy local dishes like thakali khana and gundruk. The climate of Pokhara is mild and pleasant. It is neither hot nor too cold. In summer, it rains a lot. In winter, the weather becomes cool and fresh. The clean air and beautiful weather make Pokhara a wonderful place to live. Thank you.
नमस्कार, म सार्थक देवकोटा।
नमस्कार, म हर्षिका बस्नेत।
नमस्कार, म स्कन्द पौडेल कक्षा 1बाट।
हर्षिका, तिमीलाई घरमा सबैभन्दा धेरै माया कसले गर्नुहुन्छ?
मलाई मेरी आमाले अनि स्कन्दलाई।
मलाई पनि मेरी आमालाई धेरै माया गर्नुहुन्छ।
हामीले आफूलाई जन्म दिने आमालाई भगवानको रूपमा लिनुपर्छ
भने आफ्नै घरलाई मन्दिर बनाउनु पर्छ।
अबको पालो पनि यस्तै यस्तै शब्दले भरिएको गीतमा नाच्ने भएको छ।
कक्षा 1का साथीहरू आफ्नो नाच देखाउनको लागि बोलाउँदै हामी बिदा हुन्छौँ। धन्यवाद।
धन्यवाद।
संसारमा हो हामी फुलपाती। भुर्रा भुर्रा उड्छे चरी पुग्छे टाढा टाढा, भुर्रा भुर्रा उड्छे चरी पुग्छे टाढा टाढा, भरे घरै फर्कन्छे ऊ घरकै माया गाढा, भरे घरै फर्कन्छे ऊ घरकै माया गाढा। चरी जस्तै उड्नु जाति घरै फिर्नु जाति, ओ चरी जस्तै उड्नु जाति घरै फिर्नु जाति, घरै हाम्रो मन्दिर हो हामी फुलपाती, घरै हाम्रो मन्दिर हो हामी फुलपाती। आमा भन्छिन् छोरा छोरी मिलिजुली बाँचुन्, आमा भन्छिन् छोरा छोरी मिलिजुली बाँचुन्, मिलिजुली हाँसुन् गाउन् मिलिजुली नाचुन्, मिलिजुली हाँसुन् गाउन् मिलिजुली नाचुन्। अनेकता न जाति छ एकता छ जाति, ओ अनेकता न जाति छ एकता छ जाति, एकता नै मन्दिर हो हामी फुलपाती, एकता नै मन्दिर हो हामी फुलपाती। संसारमा सबैभन्दा आफ्नै आमा जाति, जननी नै मन्दिर हुन् हामी फुलपाती, जननी नै मन्दिर हुन् हामी फुलपाती, जननी नै मन्दिर हुन् हामी फुलपाती, जननी नै मन्दिर हुन् हामी फुलपाती।
अबको पालामा एक शुक्रबार कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय अभिभावक कृष्ण बास्तोलाज्यूलाई यो कार्यक्रम हेरिरहँदा आफ्ना मनमा लागेका कुराहरू यस मञ्चमा आएर व्यक्त गरिदिनु हुन र मायाको चिनो ग्रहण गरिदिन पनि विनम्र अनुरोध गर्दछु।
धन्यवाद सानो छोरीलाई। प्रगति माध्यमिक विद्यालय कक्षा 1 देखि 3 को शुक्रबार स्तरीय कार्यक्रम को सभापति हाम्रो राम सर, प्रमुख अतिथिज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरू, अनि त्यसपछि विद्यालय परिवार, सानो भाइ बहिनीहरू सबैजनालाई मेरो तर्फबाट नमस्ते छ। अब यो कार्यक्रम चाहिँ हामी झन्डै 1-1.5 घन्टा अगाडिदेखि अवलोकन गरिरहेछौँ। अनि यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा विद्यालय परिवारले मलाई निमन्त्रणा गरिदिनु भयो। अनि यसका लागि म विद्यालय परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। झन्डै हामीले 1-1.5 घन्टा अगाडिदेखि नै हामीले यो प्रोग्राम हेरिरहँदा मलाई एकदमै खुसी र गौरवको अनुभूति भइरहेछ कि म पनि यो विद्यालयको एउटा अभिभावक हुँ र मेरो बच्चा र मेरो बच्चाको कक्षागत समूहले जुन खालको प्रस्तुति, जुन लेभलको कन्फिडेन्ट प्रस्तुत गर्नुभएको छ, त्यो एचिभ गर्नका लागि विद्यालय परिवारले गरेको योगदान अनि त्यसपछि उहाँहरूले गर्नुभएको सम्पूर्ण मेहनतका लागि म अत्यन्तै नतमस्तक छु, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो सानो बच्चाहरूलाई यो सेपमा, यो आकारमा र यो कन्फिडेन्ट लेभल बनाउनका लागि उहाँहरूले धेरै नै त्याग गर्नुभएको छ। कमल सर, महेन्द्र सर अनि प्रिन्सिपल सर लगायत सबैजना अनि हाम्रो ममता म्याम अनि दिप्ती टिचर लगायत सम्पूर्ण विद्यालय परिवार, विद्यालय प्रशासन अनि शैक्षिक विभाग लगायत सम्पूर्णप्रति म अत्यन्तै कृतज्ञता व्यक्त गर्छु। विद्यालय भनेको तपाईँ हामीले हाम्रा विद्यालयलाई, हाम्रो के अरे बच्चाहरूलाई एकदमै जिम्मेवार नागरिक बनाउनका लागि र अनि त्यसपछि सक्षम एउटा समाजलाई भोलि लिड गर्ने एउटा साँच्चीकै जिम्मेवार नागरिक र असल नागरिक बनाउनका लागि हामीले त्यो सपना बोकेर विद्यालयलाई सुम्पेका हुन्छौँ। अनि विद्यालयले यो लेभलको जिम्मेवारी प्रदर्शन गरिरहँदा तपाईँ हामीले पनि हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोग, विद्यालयलाई गरिने सम्पूर्ण सहयोग, विद्यार्थीप्रति हामीले गरिनुपर्ने घरमा गरिनुपर्ने रेखदेख र विद्यालयले हामीबाट गर्ने अपेक्षाहरू कुन रूपमा हामीले प्रस्तुत गर्न सकेका छौँ त्यो कुराले पनि धेरै नै मान्यता राख्छ भन्ने लाग्छ। विद्यार्थी अनि अभिभावक र विद्यालय तिनवटा ओदानको खुट्टा जस्तो हो। हामी तिनैवटै पक्ष अत्यन्तै सबल बन्यौँ भने मात्र एउटा सक्षम नागरिक भोलि बिहान देश र समाज चलाउने नागरिक उत्पादन हुन सक्छ भन्ने मलाई लाग्छ। भन्दै म मेरो सानो शब्द यहीँ अन्त्य गर्दछु। फेरि पनि म विद्यालय परिवारप्रति र उहाँहरूले गर्नुभएको यो मेहनत, यो लगानी अनि त्यसपछि यो सम्पूर्ण चिजका लागि धेरै धेरै धन्यवाद र कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
Wow, what an incredible performance that was.
Absolutely, the graceful steps and bright smiles made the whole stage glow like winter sunshine.
Hi everyone, I am Ansh Thapa Magar from grade 1A.
And I am Sabazan Kesi, also from grade 1A.
And now, let's prepare ourselves for our next exciting part of our winter display.
Yes, the stage is set, the audience is eager, and the winter spirit continues to sparkle.
So, without keeping you waiting any longer, I would like to call class 1, 2 and 3 students for winter display. Thank you.
Thank you.
Good morning, everyone. My name is Chhiring Gurung. My name is Abhishri Subedi. We are going to tell about winter season.
We are going to tell about season.
Winter is the coldest season. It occurs from December to February. Days are shorter and nights are longer. Many places got snow and frost, which make them beautiful. Thank you.
Thank you.
Good afternoon, everyone. I am Anuj Shrestha from class 2. Today I am going to show the fruit which are found in winter season. Orange, Amala, avocado, bimiro, kiwi, grapefruit. Thank you.
Good morning, everyone. Good afternoon, everyone. My name is Sparsh GT. Today I am going to show the vegetables which are found in winter season. Cabbage, cauliflower, yam, spinach, potato, radish, broccoli. Thank you.
Good afternoon, everyone. I am Abhisha BK from class 2A. I am going to tell about the festival that fall during winter season. Christmas, Maghi Parva, Yomari Purnima, Tabu Lhosar, Udhauli Parva, Maghi Sankranti, Sonam Lhosar. Thank you.
Good afternoon, everyone. I am Samra Shrestha from class 3C. Now I am going to show the clothes that we wear during winter season. Sweater, muffler, woolen cap, socks, gloves, jacket. Thank you.
Good afternoon, everyone. I am Vishesh Raj Adhikari from class 3C. I am going to tell about the diseases that we suffer from during winter season. Fever, common cold, dry skin, dry lips, swelling hands and legs. Thank you.
Good afternoon, everyone. My name is Salil Thapa. I am from class 2A.
My name is Rajneesh Sunar. I am from class 3B.
We are going to tell about some winter tips. Wear warm clothes.
Drink warm water.
Eat food rich in vitamin C like orange, lemon, etc.
Take lukewarm baths.
Do not eat cold foods and ice cream.
Put lip balm and moisturizer to avoid dryness.
Thank you.
Wow, that was such an informative and creative winter display.
Absolutely. They not only showed their creativity but also shared a very important message.
Good afternoon, everyone. My name is Josim Karki from grade 3A.
And I am Yuji Fun from grade 3C.
And now as we move ahead, it's time to celebrate the joy and beauty of winter through music.
Yes, up next we have a lovely winter song that will warm our hearts and fill the air with melodies.
Let's welcome them on stage
with a big round of applause.
हेर न हेर साथी हो, बाहिर चिसो बढेछ,
धन्यवाद कक्षा 1 का भाइ बहिनीहरूलाई यो जाडो मौसमको बारेमा यति राम्रो गीत र नाच प्रस्तुत गरेर जानु भएकोमा। ज्ञानको ज्योति बोक्ने विद्यालयको आँगनमा आज हामी सबै एकै ठाउँमा भेटिएका छौँ।
शिक्षा भनेको केवल किताबका पाना मात्र होइन, भविष्यको ढोका खोल्ने चाबी हो।
जब हामी पढ्छौँ, हामी लेख्छौँ, तब हामी भोलिको उज्यालो भविष्य निर्माण गर्न सक्छौँ।
हामी आफ्नो सपना मात्र होइन, देशको भविष्य पनि बनाउँछौँ।
त्यसैले त भन्छन्, पढाइले मान्छे बदल्छ, विचार बदल्छ र संसार बदल्छ।
अब हामी यही सुन्दर विचार बोकेको प्रेरणादायक गीतमा आफ्नो प्रस्तुति प्रस्तुत गर्नका लागि कक्षा 2 का भाइ बहिनीहरूलाई यस मञ्चमा बोलाउँदै म रियोजन
मनोरा
र म प्रणिका गिरी
यस मञ्चबाट बिदा हुन चाहन्छौँ।
धन्यवाद।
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 हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ। हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ। ला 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 ला। क ख ग घ पढ्छौँ हामी, ABCD पढ्छौँ, 1 2 3 4 1 2 3 4 जोड्छौँ घटाउँछौँ। क ख ग घ पढ्छौँ हामी, ABCD पढ्छौँ, 1 2 3 4 1 2 3 4 जोड्छौँ घटाउँछौँ, जोड्छौँ घटाउँछौँ। राम्रा बानी जोड्दै जान्छौँ, नराम्रा घटाउँछौँ, हामी माथि माथि उठ्छौँ, देशलाई उठाउँछौँ। ला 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 ला।
गम पम गम गरे सा, पम गम रे म ग।
गम पम गम गरे सा, पम गम रे म ग, गम प ध नि ध प ध म ध प म ग रे सा। आऊ साथी आऊ सँगी स्कुलतिर जाऊ, पढ्ने लेख्ने बेला यस्तो फेरि कहाँ पाऊ, फेरि कहाँ पाऊ। पढ्ने बेला पढ्छौँ हामी, खेल्ने बेला
धन्यवाद कक्षा 2 का भाइ बहिनीहरूलाई यति राम्रो नृत्य प्रस्तुति गरेर जानुभएकोमा। आमा अनि बाबा, हजुरहरूले हामीलाई कति माया गर्नुहुन्छ?
के आज तपाईहरूले हामीलाई नदेखिकन हाम्रो आवाजले मात्र हामीलाई चिन्न सक्नुहुन्छ?
आमा बाबाहरूको लागि आफ्ना बच्चाको आवाज पनि एउटा प्यारो पहिचान हो।
हो, आवाजले पहिचान, भावना र न्यानोपन बोकेको हुन्छ।
आज यहाँ उपस्थित आमा बाबाहरूको परीक्षाको क्षण सुरु भएको छ।
ल अब हजुरहरूले आफ्ना बच्चाहरूको आवाज चिन्नुहोस् है भन्दै म प्रिन्सा कार्की
र म जोसिका बानिया
यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। Best of luck.
बाट कुरा बुझिसक्नु भएको छ। यहाँ हामीले हजुरहरूकै बाबु नानीहरूलाई यहाँ राखेका छौँ। आज हजुरहरूले उनीहरूको आवाज चिनेर उनीहरूलाई नदेखिकन यो मेरो बाबु हो भनेर चिन्नुपर्नेछ र जसले चिन्नुहुन्छ उहाँले यो आफ्नो बाबु नानीको नाम र कक्षा अनि सेक्सन पनि भन्नुपर्नेछ।
मलाई मनपर्ने घरपालुवा जनावर कुकुर हो। मलाई कुकुर मनपर्छ।
Josim Karki 3A।
अभिभावकले आफ्नो बच्चा चिन्न सफल हुनुभएको छ, उहाँलाई ताली बजाइदिएर स्वागत गर्न लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब अर्को बच्चाको पालो रहेको छ।
मेरो मनपर्ने खाना मासु र भात हो। मेरो मनपर्ने खाना मासु र भात हो।
Hello hello.
मेरो मनपर्ने खाना मासु र भात हो।
Raghav Thapa, class 3B.
हजुर गलत हुनुहुन्छ। आज अभिभावकज्यूहरूले कानले मात्र आफ्नो बच्चाको आवाज नसुनिकन भित्री मनदेखि वा हृदयदेखि नै पहिचान गर्नुपर्ने बेला भएको छ। ल भन्नुहोस्, भर्खरै बोल्ने बच्चाको आवाज कसको हो?
मेरो मनपर्ने खानेकुरा मासु भात हो।
प्रयास गर्दै जानुहोस्।
Suprin Chaudhary, class 3 C को हो कि होइन?
हजुर गलत हुनुहुन्छ। अब हामी अर्को बच्चालाई पालो दिँदैछौँ।
म ठुलो भएपछि डाक्टर बन्ने सपना देखेकी छु।
घरमा सधैँ मम्मी बाबा भन्ने आवाजले आज भिडमा मै हुँ भनेर भन्दा पनि अभिभावकज्यूहरूलाई चिन्न गाह्रो भइरहेको छ।
मम्मी मलाई चिन्नुभयो।
Prinsa Khatri, class 3C।
हजुर सही हुनुहुन्छ। सबैजनाले ताली बजाएर उहाँलाई चाहिँ सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब त्यसपछि फेरि पनि अर्को।
आज मलाई धेरै रमाइलो लागेको छ। मम्मी बाबा अझ आउनुभछ कि आउनु? मलाई चिन्नुभयो।
हजुरकी छोरीले हजुरलाई चिन्नको लागि अनुरोध गरिरहेकी छन्। कृपया मम्मी बाबा जो आउनुभएको छ आफ्नो बच्चालाई चिनिदिनुहोला। अब फेरि अर्को बच्चाको पालो आउँदैछ।
बाबाले भन्नुभएको म धेरै राम्रो छु नि। बाबाले भन्नुभएको म धेरै राम्रो छु नि। बाबा मम्मी मलाई चिन्नुभयो।
Shlok Sharma, class 1B.
तपाईँ एकदमै सही हुनुहुन्छ। अब अर्को बच्चाको पालो आउँदैछ।
मेरो मन पर्ने रङ रातो हो। मेरो मन पर्ने रङ रातो हो। मम्मी।
Dylan Gurung, 2B.
हजुर पनि सही हुनुहुन्छ। हजुरले पनि आफ्नो बच्चालाई चिन्न सफल हुनुभएको छ। अब फेरि अर्को बच्चाको पालो आउँदैछ।
म मेरो बाबा आमालाई धेरै माया गर्छु। म मेरो आमा बाबालाई धेरै माया गर्छु। बाबा
Chhiring Hori.
तपाईँ पनि एकदम सही हुनुहुन्छ।
मम्मी, म यही छु। मेरो स्वर चिन्नुहोस् ल। मम्मी।
Sabal Jangkesi 1A।
हजुर पनि एकदम सही हुनुहुन्छ।
जो जसले चिन्नु भएको थियो अभिभावकज्यूहरूलाई अगाडि मञ्चमा आउनको लागि अनुरोध गर्दछु र आफ्नै बाबु नानीबाट सानो मायाको चिनो पनि लिनको लागि आग्रह गर्दछु। दुईजना बच्चाको लागि चाहिँ हजुरहरूले स्वर चिन्नुभएको थिएन, तर पनि जो जो अभिभावकज्यूहरू अगाडि आएर कोसिस गर्नुभएको थियो हजुरहरूलाई धन्यवाद। आशा छ यसले हजुरहरूलाई एकदमै रमाइलो गरेको हुनुपर्छ भन्ने कुरामा हामी ढुक्क पनि छौँ। धन्यवाद।
Wow, that was such a fun game.
Hello, namaste everyone. I am Sion Deuja.
And I am Jojisa Purja. We are from grade 3C.
Today we are going to share about road safety.
Road safety means following rules when we walk or drive.
If we follow rules, we stay safe.
Look, Sion, the traffic light is red. What should we do?
We should stop.
Yes, you are right. Now let's welcome our brother and sister on the stage for a role play.
Stop, and cross.
look
Thank you.
Oh hey, stop, stop, stop. Be careful. You should not cross the road from here. Actually, you should cross the road from zebra crossing and you need to be mindful about these traffic lights too.
Sorry.
We have to follow traffic rules and signals wherever we go.
Now, let us know about traffic lights.
They have three colors. Red light tells us to stop. Yellow light tells us to wait.
Green light tells us to go. Traffic lights help control vehicle and keep safe on the road. It is very important for smooth and safe road travel.
Now, let us know about traffic rules for pedestrians. Always walk on the footpath.
Cross the road only from the zebra crossing.
Obey traffic lights and only cross the road when the green walking signal is on. Never run while crossing the road.
By following these rules, pedestrians can avoid accidents and stay safe. Thank you.
Wow, that was a great ad.
Namaste and hello everyone. My name is Rishika Sunam from grade 1C.
And my name is David Sharma from grade 1B.
We are very happy to be here today.
Do you like dancing? I do.
Now our big brothers and sisters from grade 3 are ready to show you a dance.
They have practiced with big smiles and happy hearts.
So please clap your hands together and enjoy the dance. Thank you.
Thank you.
कपाल पाक्यो भने राम्रो, कोइलीले गायो झन् राम्रो। कपाल पाक्यो भने राम्रो, कोइलीले गायो झन् राम्रो। डाँफेले छमछम नाचेको देखेर हिमाल हाँसेको, डाँफेले छमछम नाचेको देखेर हिमाल हाँसेको। पहाडमाथि लेख्तिर चौमाथि हिमाल भेगतिर, पहाडमाथि लेखतिर चौमाथि हिमाल भेगतिर, बाह्रै महिना जाडो छ चिसोमा बस्नै गाह्रो छ, बाह्रै महिना जाडो छ चिसोमा बस्नै गाह्रो छ। कपाल पाक्यो भने राम्रो, कोइलीले गायो झन् राम्रो, डाँफेले छमछम नाचेको देखेर हिमाल हाँसेको, डाँफेले छमछम नाचेको देखेर हिमाल हाँसेको। डाँडाको पिपल भर राम्रो, त्यसकै मुनि घर हाम्रो। डाँडाको पिपल भर राम्रो, त्यसकै मुनि घर हाम्रो। तल तल खेतमा धान झुल्छ, हेरेर यसै मन भुल्छ। तल तल खेतमा धान झुल्छ, हेरेर यसै मन भुल्छ। कपाल पाक्यो भने राम्रो, कोइलीले गायो झन् राम्रो, डाँफेले छमछम नाचेको देखेर हिमाल हाँसेको, डाँफेले छमछम नाचेको देखेर हिमाल हाँसेको।
छम नाचेको देखेर हिमाल हाँसेको।
Namaste and good afternoon, everyone. Today I'm here on stage to request our respected sir, Gareth Edward Ghale sir, to be on stage to share his short experience on today's program.
Thank you. Good afternoon, everybody. I am very proud and humbled to be invited here today as your guest and to be asked to say a few words. My family only joined Pragati School very recently, but it was clear to me from the very beginning just what an excellent school this is. Truly superb school. You are led by inspirational principals and senior staff. You have dedicated and hard-working teachers. And perhaps most importantly, your students are disciplined, respectful, polite, and smiling when I see them walking around this school. This is a happy and wonderful school. Now, today, you should all be very proud of your school. I congratulate all of the teachers and staff that helped put together this fantastic program. I would also thank and congratulate all of you parents who came in great numbers today. This school is not the buildings, the students, or the teachers. It is more. It is a community and family that includes the parents, teachers, and children all working together. And that's what we have here. So well done, teachers. Most importantly today, let's congratulate every single member of classes 1, 2, and 3 who put on such a wonderful program today. Congratulations. Every single one of you students should be very proud of what you did today. You showed Pragati School in the best light. You danced beautifully. You sang wonderfully, and you spoke with great confidence and clarity. Well done, all of you. Thank you.
Thank you, sir. Now I would like to request our principal, sir, Mahendra sir, to hand over the token of love to Gareth sir.
प्रकृति, तिमीलाई थाहा छ हामी मानिसहरूले आफ्ना मनका कुरा कसरी व्यक्त गर्छौँ?
थाहा छ नि प्रियल।
साँच्चै? कसरी भन न?
आफ्नो मनको कुरा व्यक्त गर्नको लागि मानिसहरूले कविता, कथा, नाटक, उपन्यास र कसै कसैले गीत पनि लेख्नुहुन्छ।
हो, कहिलेकाहीँ मुखले व्यक्त गर्न नसकेका कुराहरू गीतबाट पनि व्यक्त गर्न मिल्छ।
ए हो त, आफूलाई मन परेको साथी भेट्दा खुसी लाग्छ,
नआए दुःख लाग्छ। साथीलाई मनदेखि सम्झिनु राम्रो हो।
अबको प्रस्तुतिमा पनि यस्तै यस्तै भावनाहरू समेटिएको लोकगीत रहेको छ,
जुन गीतमा रमाइलो पाराले आफूभित्र रहेको कलालाई प्रस्तुत गर्न आउँदैछन् हाम्रै कक्षाका तिनका साथीहरू।
स्वीकार्नुहोस् अबको यो अन्तिम प्रस्तुति झ्याउरे नृत्य। उनीहरूलाई यो मञ्चमा छाड्दै म प्रकृति जैसी
र म प्रियल केसी।
यो मञ्चबाट बिदा हुन चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।
यस शुक्रबारे कार्यक्रमका प्रमुख अतिथि आदरणीय सम्झना गुरुङज्यूलाई आफ्ना बाबु नानीहरूको प्रस्तुति हेरिरहँदा आफ्ना मनमा लागेका कुराहरू यस मञ्चमा आएर व्यक्त गरिदिनु हुन र मायाको चिनो ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
Thank you so much. यो सानो नानीलाई मेरो केही कुराहरू यस स्टेजमा राख्नको लागि बोलाइदिनु भएकोमा आदरणीय शिक्षकज्यूहरू, यसमा यहाँ उपस्थित हुनुभएका अभिभावकज्यूहरू, यस विद्यालयले मलाई एउटा प्रमुख अतिथिको रूपमा बोलाइदिनु भएकोमा यस स्कुललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा बच्चाहरूले यति मेहनत गर्नुभएको छ, त्यसमा नि शिक्षकहरूको यति ठुलो हात छ कि है, बच्चालाई देख्दाखेरि कस्तो खुसी लाग्ने के, आफ्नो बच्चालाई देख्दाखेरि ए यस्तो गर्ने सक्ने भएछ है बच्चाहरू, यति ठुलो हात शिक्षकको छ यसमा चाहिँ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यस स्कुल प्रगति स्कुलका शिक्षकहरूलाई र विशेष धन्यवाद दिन चाहन्छु यहाँ यति बेरसम्म कुरिदिनु भएको र बच्चाहरूको प्रस्तुति हेरिदिनु भएको अभिभावकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चौतारीको छेउमा सदा पिपलुको छाया, चौतारीको छेउमा सदा पिपलुको छाया। देउता भाकी हुन्न हजुर आफै हुन्छ माया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन।
यो
समयलाई यहीँ रोक्न मिल्ने भए, यो समयलाई यहीँ रोक्न मिल्ने भए, हाम्रा प्रतिभाहरू अझै देखाउन मिल्ने भए, हाम्रा प्रतिभाहरू अझै देखाउन मिल्ने भए।
आमा बाबाको साथमा छमछमी नाच्न पाए, आमा बाबाको साथमा छमछमी नाच्न पाए, धन्य हुन्थे म सोचेको सबै पुग्ने भए, धन्य हुन्थे म सोचेको सबै पुग्ने भए।
हो, तिमीले मेरो मनको कुरा भन्यौ। सायद मलाई मात्र नभई मेरा साथीहरू र भाइ बहिनीहरूलाई नि यस्तै भएको हुनुपर्छ।
तर केही छैन माहिरा, त्यो समय फेरि आउनेछ जब हामी कक्षा 4 मा पुग्नेछौँ।
महिनौ दिनको मेहनत, सिक्ने अभिलाषा, शिक्षकहरूको सिकाउने प्रयास, सबै चिजले आज सार्थकता पाएको छ।
प्रस्तुतिमा कमी कमजोरीहरू त पक्कै थिए। आशा छ हाम्रा गल्तीहरूलाई पछाडि नै छोडी हाम्रा प्रतिभाहरूलाई हौसला दिएर अगाडि बढ्न प्रेरित गर्नुहुनेछ। र आजको कार्यक्रमबारे आफ्नो अभिव्यक्ति व्यक्त गरिदिनु हुन यसै कार्यक्रमका सभापति आदरणीय रामजी जीसी सरलाई विनम्र अनुरोध गर्दछौँ।
आदरणीय यस सभाका प्रमुख अतिथिज्यू मिस्टर क्यालिन घले, उहाँसँग दिनभरि बस्न पाइयो। युकेको इङ्ल्यान्डको सबै चिज भन्नुभयो, पोखराभरि सबै स्कुल चार्नुभयो। पहिला अर्को पोखराको एउटा प्रतिष्ठित स्कुलमा पढाउनुहुन्थ्यो उहाँका केटाकेटी। अहिले यो स्कुलमा ल्याउँदा वहीँ युकेको जस्तै झल्को मेटियो, यो स्कुल यस्तो राम्रो रहेछ भनेर भन्नुभयो। म उहाँप्रति आभारी छु। त्यसरी चोइस गरेर आफ्नो विद्यार्थी 3जना विद्यार्थी यहाँ पढाउनु भएको छ। आदरणीय बहिनी, मैले पढाएको रहेछु पहिल्यै, बहिनीसँग दिनभरि बस्न पाइयो प्रमुख अतिथिको रूपमा। उहाँसँगका कुराहरू पनि रमाइलै भयो। र दुईजना अर्को व्यक्तित्व कृष्ण बास्तोलासँग बस्न आफ्ना भ्यूहरू भनेर जानु। त्यसै भएको हुनाले मैले पनि मेरो जीवनको अन्तिम कालसम्म मैले धेरै 10वटा स्कुलमा पढाइसकेँ। यो स्कुल अति नै मनपर्छ, अझै पनि केही विषय पढाउँदैछु। र मेरा विद्यार्थीहरू प्रत्येक ठाउँमा यहाँ पनि देख्छु, यहाँको अहिले उहाँका छोराछोरीले नै पढाउँछु मैले। र यो स्कुलको शिक्षकहरूको परिश्रम देख्दाखेरि मैले 10 वर्ष पढाए पनि, अरू स्कुलमा पढाए पनि मैले त्यति धेरै परिश्रम गर्ने थिइनँ। उहाँहरूको परिश्रम देख्दा, यहाँको वातावरण देख्दा मलाई स्कुल आफूले सकिन्जेलसम्म पढाउँछु भन्ने, मेरो बालबालिका केटाकेटीलाई पनि यहीँ पढाउँछु, नाति नातिनीहरूलाई भन्ने छ। र अनि सबैभन्दा चाहिँ ठुलो कुरो स्कुल राम्रो भएर मात्रै भएन, अभिभावकको घरको भूमिका पनि ठुलो हुन्छ। 20% चाहिँ स्कुलको भूमिका, 80% चाहिँ घरको भूमिका हुन्छ भन्छन् विद्यार्थीको लागि। यदि हजुरहरूले हाम्रा साना बालबालिका, कलिला बालबालिका जुन अहिले माटाका काँचो माटो जस्तो हुन्, यिनलाई हामीले जे पनि बनाउन सक्छौँ। मैले यहाँ फर्स्ट इयरमा पढाएका केटाकेटीहरू अहिले हाम्रो पोखरामा राम्रो राम्रो चाहिँ हस्पिटलमा राम्रा राम्रा डक्टरहरू भएको देख्न पाउँदा आफूलाई खुसी लाग्छ एकदम। मलाई त्यो खुसी त्यहाँ जाँदाखेरि देख्छु मैले पढाएको यति ठुलो भयो भनेर। र अनि हजुरहरूको चाहिँ भूमिका स्कुलले मात्रै गरेर हुँदैन, घरमा गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ हजुरहरूका साना बालबालिका केटाकेटीहरू भविष्यमा गएर त्यस्तै खालका डक्टर, इन्जिनियर र ठुलो जनशक्ति हुनेछन् भन्ने आशा गर्छु। र अनि मलाई साना बालबालिकाले अस्ति उहाँ कति राम्रो संस्कार मलाई बनिदिनु भनेर कति मिठो बोलेर मलाई चाहिँ एउटा लेटर दिनुभयो, म दङ्ग परेँ, त्यति राम्रो संस्कार। अनि पोखराकै टप रूपमा रहेको हाम्रो विद्यालय, म विभिन्न स्कुलहरूमा गार्डको रूपमा बस्दाखेरि पनि एसएलसीको गार्डमा बस्दाखेरि कति राम्रो स्कुल हो भन्ने प्रशंसा पहिल्यैबाट पाउँथेँ म सरकारी स्कुलमा पढाउँदाखेरि। यहाँको अनुशासन र यहाँ चाहिँ बनेका कुराहरूले मलाई साह्रै नै मनपर्छ। र त्यसै भएर हजुरहरूले पनि आफ्नो बालबालिकालाई घरमा स्कुलले दिएको कुराहरू गराइदिनु भयो भने पक्का पनि सफल भइन्छ भन्ने म पूर्ण विश्वस्त छु। र अनि यहाँ चाहिँ यहाँका सरहरू एकदम म जतिसुकै पढाए पनि यहाँ सबभन्दा पछिल्लो जस्तो लाग्छ, किनभने आफू कमजोर भयो जस्तो लाग्छ। उहाँहरूसँग धेरै विद्वता छ। डाइरेक्टर सर त अब गण्डकी प्रोभिन्सकै अब शिक्षाको ठुलो व्यक्तित्व हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ। अब महेन्द्र सरको विद्वताको बारेमा के कुरा गरौँ हजुरहरूलाई आफैलाई थाहा छ। र प्रत्येकहरूभन्दा म सबभन्दा कान्छो जस्तो लाग्छ, जतिसुकै पढाए पनि म यस्तो खालको लाग्छ। अब धेरै कुरो चाहिँ अब हजुरहरूलाई मेरो यो खल्लो लाग्छ यो बोली, किनभने प्रस्तुतिहरू देख्नुभयो कति राम्रो प्रस्तुतिहरू, यो त्यो प्रस्तुतिको अगाडि यो बोली चाहिँ खल्लो लाग्न सक्छ। तैपनि मैले इम्पोर्टेन्ट कुरा त्यही भनेको, हाम्रा गएर उद्देश्य नै केटाकेटी हो, तिनै केटाकेटी राम्रो बनाउने हो। यदि घरमा वातावरण दिएर स्कुललाई विश्वास गरेर काम गर्नुभयो भने म भने जस्ता विद्यार्थी पक्का पनि बन्छन्। मलाई विशेष गरी यहाँका भाइ बहिनी 1 2 3 कक्षाका विद्यार्थी भाइ बहिनीसँग आभारी छु, धेरै नै धेरै नै आभारी छु, विद्यालयप्रति आभारी छु र आदरणीय अभिभावकहरूप्रति धेरै नै आभारी छु। र आजको कार्यक्रम यहीँ नै सकिएको घोषणा गर्दा हस् हस्, thank you, हस्, धन्यवाद।
यो कार्यक्रमलाई भव्य र सभ्य बनाउने सम्पूर्ण सहयोगी हातहरूलाई यही मञ्चबाट विशेष आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद। अबको समय हाम्रो शिक्षक सुस्मिता राणालाई यो मञ्चमा बोलाउँदै म माहिरा सेवा
र म सुबोध केसी बिदा हुन चाहन्छौँ।
बिदा हुन चाहन्छौँ। धन्यवाद।
धन्यवाद।
नमस्कार सम्पूर्णमा। आज कक्षा 1, 2, 3 को शुक्रबारीय कार्यक्रमको निमन्त्रणालाई स्वीकार्दै आफ्नो कार्यव्यस्ततालाई पन्छ्याउँदै उपस्थित सभापतिज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण अभिभावकज्यूहरूलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। विद्यालय केवल पढाइ लेखाइ मार्फत ज्ञान आर्जन गर्ने स्थान मात्र होइन, यो त संस्कार, संस्कृति, प्रतिभा र नेतृत्व क्षमता विकास गर्ने थलो पनि हो। आज विद्यार्थीहरूले प्रस्तुत गरेका विभिन्न गतिविधिहरू मार्फत उनीहरूमा प्रस्तुतिकला, आत्मविश्वास र सृजनात्मकता जस्ता जीवन उपयोगी सिपहरू विकास होस् भन्ने उद्देश्य विद्यालयको रहेको छ। यी सबै प्रस्तुतिहरू उनीहरूकै आँखाबाट हेर्दा हामी शिक्षकहरू र अभिभावकहरू निकै गर्वित छौँ भने हामी शिक्षकहरूलाई यस्ता प्रगति नै सबैभन्दा ठुलो खुसी र उपलब्धि हो। अन्त्यमा आजको शुक्रबारीय कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नमा हामीलाई सहयोग र साथ दिनुभएकोमा प्रगति स्कुल सम्पूर्ण अभिभावकज्यू र विद्यार्थीहरूलाई पुनः धन्यवाद दिँदै म शिक्षक सुस्मिता राणा यस मञ्चबाट बिदा हुन चाहन्छु। शुभ दिन, धन्यवाद।